हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. मेरो न्यू भिडियोमा फेरि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि नयाँ भिडियो लिएर आएको छु है। आजको नयाँ भिडियो के छ भन्दा चाहिँ आजको हङकङको के अरे तरकारी बजार कस्तो छ, तरकारी बजारहरू होइन, तरकारी बजारको त्यो सब्जीको योहरू, सब्जी लाइनको त्यो सब्जीहरू कति पर्छ त होइन, तपाईँहरूलाई म त्यो देखाउँछु है। तपाईँहरूलाई तरकारी बजार कस्तो छ त, सब्जी मन्डी भनौँ न, सब्जी मन्डी। अब यो चाहिँ सब्जी मार्केट यहाँबाट सुरु हुन्छ है। यहाँबाट यो चाहिँ जोर्डनको सब्जी मार्केट हो। यहाँ सागहरू, फ्रेस फ्रेस सागहरू, यो खोले सागहरू छ होइन, खोले सागहरू छ यहाँनिर। के भन्छ यहाँ अदुवाहरू $10 छ, धनियाँहरू यहीँ छ होइन। अनि के भन्छ ओ त्यो पर यी फ्रेस नै हुन्छ, त्यति साह्रो त यो हुँदैन होइन। आलु, टमाटर, घिरौला, यो के पिँडालु है, के हो नि, मुलाहरू, एतिर पनि यो लाइन पुरै सब्जीको माथिसम्म परसम्म सब्जीको। ए काउली, गाजर, बैगुनहरू होइन, आलुहरू चाहिँ यस्तै प्याकेट प्याकेटमा चाहिँ पाउँछ आलुहरू। अब के अरे यो सुँगुरको मासु, बङ्गुरको मासुहरू चाहिँ यहाँ यस्तो पाउँछ। मासुको बजार यहाँनिर छ यो मासुको बजार। ए मासुहरू यहाँ चाहिँ यो कुखुराहरू, ब्रोइलर कुखुराहरू, लोकल कुखुराहरू पाइन्छ यहाँ चाहिँ। यहाँ चाहिँ के के सिकुटीहरू, माछाको सिकुटीहरू होला, भ्यागु त माल्दा भ्यागुको सिकुटी पनि पाउँछ यहाँ त फेरि। त्यो छ सिकुटी आइटमहरू, यो चाइनिजहरूले कसो यो माछाको सिकुटीहरू यहाँ चाहिँ यसरी बनाएर आएको हुन्छ। अन्डाहरू यो पिसको हिसाबमा, यो च्याउहरू के के च्याउको बट्टाहरू, सुकुटीहरू रहेछ यहाँ, सुकुटीहरू कति फ्रेस फ्रेस सुन्तलाहरू। नेपाली दोकानहरू पनि यहाँ धेरै छ यहाँनिर। फ्रेस फ्रेस सागहरू, होक्से हुन्छ यहाँ, होक्से भन्छ हामी नेपालीमा, हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ होइन। यो चाहिँ जोर्डनको सब्जी मार्केट हो होइन, हङकङको जोर्डन भन्ने ठाउँको। हङकङमा धेरै ठाउँहरू छ, जस्तै ठाउँ स्ट्रिट अनुसारको उयोहरू छ। मङ्ककमा मङ्ककै छ सब्जी मार्केटहरू छ होइन। ए यहाँ चाहिँ हाम्रो यहाँ नेपाली मासु पसल छ यहाँनिर। यता यहाँ भिआइपी फ्रेस मिट सप, यहाँ बङ्गुरको अनि यहाँ कुखुराहरू, लोकल कुखुराहरूको मासुहरू चाहिँ यहाँनिर के अरे यहाँ पाउँछ है। यहाँनिर चाहिँ नेपालीहरू धेरै बिक्री हुने ठाउँ यहाँ चाहिँ होइन। बङ्गुरको मासुहरू फ्रेस, रगत सहित, रक्ती सहितको, अनि के अरे कुखुराहरू, सिँगे सिँगे कुखुराहरू, पोलेको कुखुराहरू चाहिँ त्यहाँ पाइन्छ। भिआइपी स्टोर भन्ने ठाउँ पाइन्छ होइन। भिआइपी स्टोर यहाँ अर्को यहाँ छ होइन। यो चाहिँ अब 3 भयो, त्यो 2 हो, यो 3 हो। उहाँहरूले नेपाली नै खोल्नु भएको हो त्यो चाहिँ होइन। यस्तो छ। ओरेन्ज लाने होइन। अब हामी चाहिँ यहाँबाट सब्जी अलिअलि किनेर लान्छौँ बुढाबुढी। रायोसाग म रायोसाग यो बोक न, यो रायोसाग राम्रो छ क्या, यो बङ्गुरो मासुसँग मिसाएर खान राम्रो हुन्छ क्या, मिठो हुन्छ क्या। एउटा लगिराखौँ न, भोलि पकाउनु क्या बङ्गुरो मासुसँग।
राम्रो देख्ने, तर अब यहाँकोहरू चाहिँ मलसल लगाएर खासै मिठो चाहिँ हुन्न होइन।
हेलो,
बोजू, बोजू, यता बोजू। के छिन आज?
12 12。
हँ? 12 अरे। यहाँ यता निकालेर पैसा। यहाँ पर्समा यता ऊ। खुजुरा सबै निकाल, सबै निकाल न, सबै निकाल, 100 150 निकाल न। अनि खिच्दै होइन तिमी, म यहाँ भिडियो खिच्दै हिँड्छु।
बोजू कता गयो फेरि?
ल, यो यसलाई चाहिँ $12, यो रायो सागलाई $12 पर्ने रहेछ है, एक मुठा सागलाई $12।
ठुलो होइन,
ओरेन्ज लानु भने क्या? ओरेन्ज, ओरेन्ज हाम्रो छोरीको निगाको फेभरेट ओरेन्ज चाहिँ यो लगिराख न।
एक पाउन्ड लग्नु पर्यो। त्यो 20को।
टमाटर यहाँ रहेछ नि, टमाटर कति डलर अरे? के छिन? $10।
$3को हाफ भन्यो अरे।
यहाँ सानो खालको सुन्तला। हाम्रो बोजूहरू यस्तो हुँदाखेरि यही यस्तो काम गर्दैछन् है। यहाँ टमाटर यहाँ छ मामा, यहाँ टमाटर यहाँ छ है।
25।
स्ट्रबेरी बुझेन। यो यहाँ छ, यो हेर न, यो उयो टमाटर लाने होइन, $5को टमाटर अरे, दुई पोका बोका भइगयो त। $5 होइन यो सिस्टर, यो $5को दुईवटा टमाटर सस्तो भएछ कि हो? $5मा एक पोका हेर्नु त है। यहाँ यस्तो छ। आलु प्याजहरू के छ? आलु लाने हो,
आलु यस्तो छ, आलु चाहिँ
स्ट्रबेरी लाने, स्ट्रबेरी निगाले मन पर्छ नि स्ट्रबेरी। यहाँ सोपहरू लानु मन लाग्छ मलाई। कागतीहरू यहाँ रहेछ है। मकै पनि छ है। 14 छ। अनि तपाईँ कति भयो काम? तपाईँको दोकान हो यो दिदी? ए, उहाँको हो? अच्छा। उहाँ दाजु त नि हाँस्नु न त नि, खालि उहाँ पर बस्नुहुन्छ दाजु त। ए हो, यो गोटा हालेको यो के हो? यो गत्र त छ नि। धनियाँ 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 हुन्छ।
धनियाँ छ, धनियाँ
गाडी है, गाडी आउँछ त। कस्तो ठोकेको मामा हान्छ है मामालाई। स्ट्रबेरी लाने हो, स्ट्रबेरी हो नि त हाम्रो छोरीको फेभरेट स्ट्रबेरी। अनि किवी लानु खोज्यो, किवी नराम्रो छ भन्छ उसको मम्मीले। के छिन?
50蚊兩盒，呢隻最靚噶啦，
हुन्छ,
एक
一個啊。
एउटालाई 20 अरे, दुइटा लाँदा अरे 50 अरे।
एउटा मात्रै लगाउनु कुहिन्छ कि उहाँलाई भोलि।
एको इपात अरे, ल्याङ्को हुम्सा अरे भनेपछि दुइटालाई 50।
Thank you。
अन्त अरू केही लानु छ? अदुवाहरू छ हामीसँग। के आलु लाने हो? के छिन चाहिँ अरे? के छ? $7। Only one, only one $7। यो नलाने हो अदुवाहरू। यो आलु चाहिँ $7 अरे, $7को 7 रुपियाँ। $7 भन्नु, 7 रुपियाँ नभन्नु, $7 एक पोका, 3-4 पिस, 5-6 पिस, कति पिस हुन्छ।
मासु चाहिँ त्यहाँ पाउँछ होइन, तर मासु चाहिँ हामीले नेपाली सपबाट लोकल कुखुराको भाले ल्याइयो। बङ्गुरको मासुहरू चाहिँ घरमा अलरेडी छ। अब यहाँनिर गएर चाहिँ के अरे उता बुढाको अचार भन्ने किन्ने भन्दैछ यता निगाको मम्मीले। अब बुढाको अचार कस्तो हुन्छ त? बुढाको अचार अचार चाहिँ राँगाको हो, तर नाम चाहिँ बुढाको अचार लाने भन्दैछ होइन। यहाँ यो नेपाली दोकानहरू, यहाँ छकछके नेपाली दोकानहरू छ यहाँ है। पोखरा स्टोर भनेको नि तिमीले?
यहाँनिर छ कि गएर लिएर आउनु ल।
हो, यी माछाहरू नि, माछा आएको यहाँ फ्रेस माछा आएको छ।
के फ्रेस
ए फ्रोजनबाट निकालेको छ। यो फ्रोजन आइटमहरू चाहिँ यहाँ पाउँछ है। ए के भन्छ है, बङ्गुरको मासुहरू, पखेटाहरू। काठमाडौँ स्टोरमा हामी चाहिँ टक्क यहाँ अब एकछिन चटपटे खाने भनेर यहाँ बुढाबुढी चटपटे खाने भनेर हामीले हाम्रो दिदीले चटपटे बनाउँदै हुन्छ होइन। हाम्रो सानो दिदीले चटपटे बनाउँदै हुन्छ, हामी चाहिँ अब चटपटे खान लागेको अवस्था छ यहाँनिर। चटपटे चाहिँ हाम्रो छोरीको ट्युसन छेउमा छ, अनि छोरीको ट्युसन छुट्टी हुने बेलामा चाहिँ हामी यहाँ पर्खेर बस्ने भनेर सब्जीहरू किनिसक्यो।
मैले चाहिँ आफूले डाइरेक्टली त्यतै कल गरेर एकपल्ट मगाएर खाएको थिएँ क्या, मिठो त मिठो
यी सब्जी किनेर अब ल हाम्रो यो काठमाडौँ स्टोरको चटपटे चाहिँ हामीले चट्ट अब खानु लागेको अवस्था छ है।
है।
यहाँ खानु जुस के खाने? जुस खाने
ल खानु, ल खानु, लिएर खानु।
कस्तो रहेछ? चाख्नु न चटपटे, हाम्रो दिदीको दोकानको चटपटे।